यहाँहरू सबैलाई जय मसीह। म तपाईहरूको माझमा एउटा महत्त्वपूर्ण विषयको साथमा उपस्थित भएको छु। आजको हाम्रो वचनको विषय छ, परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। संसारमा प्रेम नचाहने मानिसहरू बिरलै होलान्, किनभने हरेकले कसै न कसैबाट प्रेमको आशा गरिराखेको हुन्छ। तर संसारबाट हामीले सिद्ध प्रेमको आशा राख्नु व्यर्थ हो, किनभने संसारको कुनै पनि व्यक्तिले हामीलाई सिद्ध प्रेमले प्रेम गर्न सक्दैन। सक्दैन भन्दा पनि मानिसले हामीलाई सिद्ध प्रेमले प्रेम गर्नै जान्दैनन् भनेर हामी भन्न सक्दछौँ। तर यस्तो परमेश्वर हुनुहुन्छ जसले तपाईँ हामीलाई सिद्ध प्रेमले प्रेम गर्न सक्नुहुन्छ। उहाँको प्रेम कहिले पनि टलेर जाँदैन। उहाँको प्रेम अनन्तको प्रेम हो। उहाँको प्रेम मात्र सिद्ध छ। उहाँको प्रेम निस्वार्थ छ। संसारमा हामी हेर्दछौँ भने मानिसहरूले प्रायःजसो स्वार्थी प्रेम गरिरहेको हामी भेटाउँदछौँ। तिमीले मेरो निम्ति यो गर्यो भने मैले तिम्रो निम्ति यो गर्नेछु भन्ने खालको त्यो स्वार्थी प्रेम चाहिँ संसारमा पाउन सक्छ अथवा सकिन्छ। तर परमेश्वरको प्रेम निस्वार्थ छ, जसले हामीले नराम्रो काम गर्दा गर्दै पनि हामी उहाँको विरुद्धमा बागी भए तापनि उहाँले हामीलाई प्रेम गर्नुभयो। बाइबलमा यूहन्ना 3:16 यसरी लेखिएको छ, म तपाईँको निम्ति पढ्छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर लेखिएको छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो भनेर यहाँ लेखेको छ। यहाँ संसार भन्नुको अर्थ चाहिँ मानिसहरू हो। संसारको अर्थहरू डाँडा पाखा, जीवजन्तु, जनावरहरूलाई भनेको होइन, तर मानिसहरूलाई भनेको। परमेश्वरले मानिसलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो भनेर यहाँ लेखेको छ। परमेश्वरले मानिसलाई किन प्रेम गर्नुभयो त भन्दाखेरि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको। परमेश्वरसँग नजिकको सम्बन्ध राख्न, परमेश्वरलाई महिमा दिनको लागि उहाँले मानिसलाई सृष्टि गर्नुभएको हो। तर मानिस जसले परमेश्वरको विरुद्ध पाप गरेको कारण ऊ परमेश्वरदेखि टाढा भयो। यसै कारण परमेश्वरले मानिसलाई आफू कहाँ फर्काई ल्याउनको लागि उहाँले आफ्नो एकमात्र पुत्र जुन येशू ख्रीष्ट हुनुहुन्छ उहाँलाई यस संसारमा पठाउनु भयो भनेर वचनमा लेखेको छ, दिनुभयो भनेर यहाँ लेखिएको छ। तर तपाईँले पहिलो यूहन्नाको पुस्तक पढ्नुभयो भने त्यहाँ चाहिँ पठाउनु भयो भनेर लेखिएको छ। उहाँलाई यसै कारणले संसारमा पठाउनु भयो ताकि उहाँको बलिदानमा विश्वास गरेर हामी नाश नहौँ तर हामीले अनन्त जीवन पाऊँ भन्ने हेतुले उहाँले पठाउनु भएको हो। हामीले परमेश्वरलाई प्रेम गरेको कारण उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भएन, तर उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। तपाईँले मसँग पहिलो यूहन्नाको पुस्तक निकाल्नुभयो भने 4:10 पदमा ती कुराहरू लेखेको छ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो भनेर यहाँ लेखेको छ। हामीले परमेश्वरलाई प्रेम गरेको कारण उहाँले आफ्नो पुत्रलाई पठाउनु भएको होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि नै उहाँले आफ्नो एकमात्र पुत्रलाई यो संसारमा पठाउनु भयो ताकि हामी उहाँद्वारा अनन्त अनन्तसम्म जिउन सकौँ, उहाँमा विश्वास गरेर त्यो अनन्त जीवन पाउन सकौँ भनेर लेखिएको छ। यसकारण परमेश्वरले तपाईँ म हामी सबैलाई असाध्यै प्रेम गर्नुहुन्छ। त्यही प्रेमको चिन्ह स्वरूप उहाँले एकमात्र पुत्र येशू ख्रीष्टलाई सिद्धैको वरदानको रूपमा दिनुभयो। अब वरदान स्वीकार गर्ने कि नगर्ने त्यो चाहिँ हाम्रो हातमा छ। यदि हामी त्यस वरदानलाई स्वीकार गर्न चाहन्छौँ भने हामी त्यस अनन्त जीवनको भागी हुन सक्दछौँ, तर हामी त्यस वरदानलाई स्वीकार गर्दैनौँ, इन्कार गर्छौँ भने हामी अनन्त जीवनको भागी हुन सक्दैनौँ। तपाईँले रोमीको पुस्तक 8:32 पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, म तपाईँहरूको निम्ति पढिदिनेछु। यसरी लेखेको छ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई पनि सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र भनेर यहाँ लेखेको छ। जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र भनेर यहाँ लेखेको छ। त्यसकारण परमेश्वरले हामीलाई प्रेम गरेको कारण आफ्नो निज पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो। येशू ख्रीष्टलाई परमेश्वरले हाम्रो निम्ति दिइहाल्नुभयो भनेर यहाँ लेखेको छ। यसकारण परमेश्वरले हामीलाई प्रेम गरेको कारणले मात्रै येशू ख्रीष्टलाई यस संसारको लागि दिनुभयो, ताकि हामीले उहाँमाथि विश्वास गरेको कारण हामीले अनन्त जीवन प्राप्त गर्न सकौँ। यदि तपाईँलाई परमेश्वरको प्रेमको बारेमा कुनै शङ्का लाग्दछ भने तपाईँले कलवरी क्रुसमा हेर्न सक्नुहुन्छ। कलवरी क्रुसमा येशूले तपाईँको निम्ति कति ठुलो मूल्य चुकाउनु भयो, त्यो चाहिँ प्रेमको कारणले गर्दाखेरि नै हो। तपाईँले मसँग पहिलो यूहन्ना 3:16 पद निकाल्नुभयो भने त्यहाँ यसरी लेखेको छ, यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो, हामीले पनि आफ्ना दाजुभाइहरूको निम्ति आफ्नो प्राण दिनुपर्छ भनेर यहाँ लेखेको छ। यसैबाट प्रेम के हो भने हामी थाहा पाउँछौँ कि उहाँले अर्थात् येशूले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो भनेर यहाँ लेखेको छ। येशूले तपाईँलाई मलाई प्रेम गरेको कारण उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो। हामीले उहाँलाई प्रेम गरेको कारण उहाँले हामीलाई हाम्रो निम्ति आफ्नो प्राण दिनु भएन कि, तर उहाँले हामीलाई प्रेम गरेको कारण उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो। हामी त परमेश्वरको विरोधी थियौँ, परमेश्वरदेखि टाढा भएका थियौँ, परमेश्वरदेखि आफ्नो पिठ्यु हामीले फर्काएका थियौँ। तर परमेश्वर जो सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, उहाँले मानव रूप लिएर यस संसारमा आउनुभयो। उहाँले हामीलाई खोज्दै आउनुभयो र हाम्रो पापबाट हामीलाई उद्धार गर्नुभयो। यो चाहिँ उहाँको प्रेमले गर्दाखेरि भएको प्रियहरू हो। हामीले उहाँलाई प्रेम गरेको कारणले होइन, यो चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले हो। परमेश्वरले फेरि हामी राम्रो भएर, हामी सिद्ध भएर प्रेम गर्नुभएको होइन। तपाईँले यही कुरालाई रोमी 5:8 पढ्नु भने यसरी लेखेको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। येशू ख्रीष्ट हामी जस्ता पापीको निम्ति उहाँ मर्नु भएको हो। हामी राम्रो व्यक्ति भएर, हामी धर्मी, हामी पवित्र व्यक्ति भएर, हामी असल व्यक्ति भएर उहाँ त्यसको निम्ति मर्नु भएको होइन, तर हामी पापी छँदा छँदै पनि येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भनेर यहाँ लेखिएको छ। यसकारण परमेश्वर जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले हामी पापी मानिसलाई प्रेम गरेको कारण आफ्नो प्राणलाई क्रुसमा बलिदान गर्नुभयो, क्रुसमा आफैलाई अर्पिदिनु भयो। तपाईँले गलाती 2:20 पद पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, पावल भन्नुहुन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, उपरान्त जिउने म होइन तर ख्रीष्टमा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो भनेर पावलले भन्नुहुन्छ। पावलले त्यो येशू ख्रीष्टको प्रेमको बारेमा बुझ्नु भएको थियो। येशूले मलाई प्रेम गरेर मेरो निम्ति आफ्नो प्राण क्रुसमा अर्पण गर्नुभयो भन्ने कुरा पावलले बुझ्नु भएको थियो। त्यही भएर गलाती 2:20 त्यो लेख्दै हुनुहुन्छ उहाँले। यसकारण तपाईँ र मलाई येशू ख्रीष्टले असाध्यै प्रेम गरेको कारण उहाँले आफ्नो प्राण क्रुसमा दिनुभएको हो। मैले येशू ख्रीष्टमा विश्वास गर्नुको कारण पनि एकजना पास्टरद्वारा सुसमाचार सुने, जसले मलाई यसो भनेर सुसमाचार सुनाउनु भयो, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँको निम्ति उहाँले आफ्नो प्राण क्रुसमा बलिदान गर्नुभयो भनेर। जब उहाँले मेरो निम्ति क्रुसमा प्राण बलिदान दिनुभयो भन्ने कुरा मैले सुने, त्यो शब्दले मेरो मनलाई छोयो। त्यसपछि मैले सोध्दै थिएँ कि मलाई संसारमा कसैले पनि प्रेम गर्दैन, मेरो बुवा आमा, मेरा साथीभाइ, मेरा इष्टमित्र कसैले पनि मलाई प्रेम गर्दैन, मलाई प्रेम गर्ने त संसारमा कोही पनि छैन भन्ने सोच्थेँ। तर जब उहाँले त्यसको बारेमा सुनाउनु भयो, त्यसपछि मैले अचम्म माने कि मैले त सोध्दै थिएँ मलाई प्रेम गर्ने कोही पनि छैन होला भनेर, तर यहाँ त तपाईँले यस्तो परमेश्वरको बारेमा बताउनुहुन्छ जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफ्नो प्राण पनि क्रुसमा दिनुभयो, म उहाँलाई विश्वास गर्न चाहन्छु भनेर मैले उहाँमा विश्वास गरेको। यस कारण येशू ख्रीष्टको प्रेम हामीले बुझ्यौँ भने उहाँलाई विश्वास नगरी हामी रहन सक्दैनौँ, किनभने हामी मानिसको निम्ति उहाँले आफ्नो एक एक रगतको थोप्ला बगाएर क्रुसमा हाम्रो निम्ति आफूलाई अर्पण गर्नुभएको कुरा ऐतिहासिक कुरा हो, जुन इतिहासमा सत्य प्रमाणित भएको छ।
यसकारण येशू ख्रीष्टले अहिले पनि तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँको क्रुसमा किला ठोकिएको हातले अहिले पनि फिजाएर उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, म तिमीलाई यति धेरै प्रेम गर्छु भनेर। यसकारण येशू ख्रीष्टको प्रेममा तपाईँले विश्वास गर्नुहोस्, अरूमा होइन। त्यो प्रेमले मात्रै हाम्रो जिन्दगी बदल्न सक्छ, अरू कुराले होइन। यसकारण मित्रहरू, सबैभन्दा पहिलो बुझ्ने कुरा चाहिँ हामीले यो हो कि विश्वासी भएपछि पनि विश्वास नगरेकोले पनि बुझ्नुपर्ने कुरा यो कि परमेश्वरले तपाईँ हामी सबैलाई प्रेम गर्नुहुन्छ। त्यसैको कारणले गर्दा उहाँले येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। दोस्रो कुरा हामीले यो पनि बुझ्नु पर्यो कि येशूले हामीलाई प्रेम गर्नुहुन्छ र त्यसको कारणले गर्दा उहाँले हाम्रो खातिर आफ्नो प्राण क्रुसमा बलिदान गर्नुभयो। यी कुराहरू हामी जब गहिरोसँग बुझ्दछौँ भने हामीलाई त्यो परमेश्वरको प्रेमको गहिराइमा डुब्न बेर लाग्दैन। जब हामी उहाँलाई प्रेम गर्दछौँ भने उहाँका आज्ञाहरू पालन गर्न पनि हामीलाई एकदमै सजिलो हुन्छ। यसुले भन्नुहुन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ भनेर। यसकारण त्यसको लागि हामीलाई कुनै गाह्रो कुरा हुँदैन। प्रेम गर्ने व्यक्तिले तुरुन्तै आज्ञा पालन गर्दछ। उदाहरणको लागि एउटा केटाले केटीलाई प्रेम गर्दछ भने केटीले भनेको हरेक डिमान्ड उसले मान्दछ। मलाई यो ल्याइदिनुहोस् भन्दा उसले तुरन्त गएर ल्याउँछ, यसो गरिदिनुहोस् न भन्दा तुरन्त गएर उसले ती कुराहरू गर्छ। त्यस्तै हामीले यदि परमेश्वरलाई प्रेम गर्दछौँ भने जब उहाँको प्रेम हामी बुझ्यौँ भने मात्रै उहाँलाई प्रेम गर्न सक्दछौँ। त्यसपछि हामीले उहाँका आज्ञाहरू पालन गर्न सक्दछौँ। हामीलाई ती केही गाह्रो हुँदैन। परमेश्वरका आज्ञाहरू भारपूर्ण छैनन् भनेर यूहन्नाको पहिलो पत्रमा लेखेको छ। यसकारण मित्रहरू, यो प्रेमलाई बुझ्नुहोस्, यसमा विश्वास गर्नुहोस् भन्ने उत्साह म तपाईँहरूको निम्ति छोड्न चाहन्छु। हस् त, यति भन्दै म यो सन्देशलाई आज यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि कुनै दिन नयाँ विषयको साथमा उपस्थित हुनेछु। अरू सबैलाई जय मसीह।